रात प्रार्थना गरेर परमेश्वरलाई चाहिँ यो घरलाई पवित्र बनाएर यो घरद्वारा परमेश्वरको महिमा गर्नुपर्दछ। हालेलुया। अनि अरू कतिको सोच हुनसक्छ, अब ल प्रार्थना गर्ने, हामी पवित्र आत्माको मन्दिर हौँ, हामी प्रार्थना गर्ने, त्यसो भए कहिले गर्ने त प्रार्थना भन्ने कतिलाई लाग्ला होइन? कस्तो कस्तो बेलामा प्रार्थना गर्ने? हामीले चाहिँ प्रार्थना हर समयमा गर्ने। सबैले भन्नुहोस् त, हर समयमा गर्ने। हामी बिहान उठ्दा प्रार्थना गर्छौँ, प्रभु धन्यवाद, तपाईँले हामीलाई रातभरि मिठो निन्द्रा दिनुभयो, राम्रो सपना दिनुभयो, आज दिनभरि यो यो मेरो प्लानहरू छ, म यो यो काम गर्न जानेवाला छु, मसँग सहायता गर्नुहोस्, मसँग रहनुहोस्, मलाई सिकाउनुहोस् भनेर परमेश्वरसँग कुरा गर्ने। अनि बेलुका सुत्नुभन्दा पहिला कुरा गर्ने, दिउँसो हिँड्दै गर्दा कुरा गर्ने। कतिपय मान्छेको सोच के हुन्छ भने प्रार्थना चाहिँ एउटा कोठामा घुँडा टेकेर मात्रै गरेको प्रार्थनालाई प्रार्थना भन्छ। त्यो होइन। हामी चाहिँ प्रार्थना हर पल गर्न सक्छौँ। आमेन। जब म एकदमै दुःखको बेलामा थिएँ, जब म एकदमै जवान थिएँ, जवान त अहिले पनि छु है, भन्नाले एकदमै अलिकति कलिलो अवस्थाको थिएँ, त्यति बेला एकदमै मेरो जीवनमा जब गाह्रो अवस्था थियो नि, म बाटोमा हिँड्दै गर्दा प्रार्थना गर्थेँ। म स्कुलमा पढाउन जान्थेँ, टिचर होइन, अनि मेरो के गर्थेँ भने यस्तो दोपट्टाहरू चाहिँ यस्तो मुखमा लाउँथेँ ताकि म बाटोमा हिँड्दै गर्दा बरबर बरबर गरेर बोले, अब यस्तै बोल्दै गर्दा त मान्छेले देख्छ नि त है, यो हिँड्दै गर्दा एक्लै बोलिरहेछ, कसैले पागल हो कि नभनोस् मलाई भनेर मुखमा रुमाल अथवा दोपट्टा यसरी राखेर म परमेश्वरसँग कुरा गर्थेँ। हालेलुया। भन्न खोजेको मैले यो इक्जाम्पल मैले तपाईँहरूलाई किन देखाएको भन्दा हामी प्रार्थना हिँड्दै गर्दा पनि गर्न सक्छौँ। आमेन। कतिपटक तपाईँ दिनभरि काम गर्नुभएको छ, थाक्नु भएको छ, तपाईँलाई घुँडा टेक्न मन छैन भने तपाईँ बिस्तारामा डङरङ्ग यसरी पल्टेर परमेश्वर पिता धन्यवाद, आज दिनभरि मलाई सहायता गर्नुभयो, मलाई सुरक्षा दिनुभयो, मलाई यो दिन दिनुभयो, मलाई हर पल हर घडी तपाईँले सम्हाल्नुभयो, धन्यवाद भनेर हामी पल्टेर पनि आफ्नो बाबासँग कुरा गर्न सक्छौँ। आमेन। अनि हामी घुँडा टेकेर पनि हामी प्रार्थना गर्न सक्छौँ। आमेन। हामी यस्तो तरकारी काट्दै पनि परमेश्वरसँग कुरा गर्न सक्छौँ। आमेन। हामी साथीहरूसँग बोल्दै गर्दा पनि हामी परमेश्वरसँग मनमनै धन्यवाद दिएर कुरा गर्न सक्छौँ। आमेन। मैले भन्न खोजेको के हो त भन्दा प्रार्थना गर्नको लागि यस्तै हुनुपर्छ भन्ने छैन। हामी प्रार्थना जति बेला पनि गर्न सक्छौँ। आमेन। जस्तो सुकै अवस्थामा पनि गर्न सक्छौँ। कतिपटक मान्छेले चाहिँ धर्मकर्म बनाइदिएको छ, जब हामी प्रार्थना गर्छौँ शिर ढाक, घुँडा टेक, हात जोड अनि मात्रै प्रार्थना हुन्छ भन्ने कतिको सोचहरू छ। तर हामी प्रार्थना हर पल हर घडी गर्न सक्छौँ। जसरी हामी सास फेरिरहेका हुन्छौँ त्यसै गरी हामी परमेश्वरलाई सम्झेर प्रार्थना गर्न सक्छौँ। आमेन। हालेलुया। अनि अब त्यो भन्दैमा चाहिँ फेरि तपाईँहरूले अब हामी यसको मतलब के एकान्त समय नबिताउने होइन, हाम्रो एकान्त समय पनि बिताउने समय बनाउनुपर्छ। आमेन। किनभने येशू प्रभु पटक पटक एकान्तमा समय बिताउनु भएको छ। आमेन। हालेलुया। हामी एकान्तमा प्रार्थना गर्ने हुनुपर्छ। म तपाईँहरू जस्तै बाइबल स्कुल पढ्दै गर्दाखेरि मैले दुई समयको टाइम बनाएको थिएँ। हेर्नु है, सायद मलाई लाग्छ मैले त्यति बेलाको प्रार्थनाले गर्दा आज म यहाँ छु होला जस्तो लाग्छ। म त्यति बेला तपाईँहरू सबैजना सायद प्रभुमा कति वर्ष बढेर होइन, कति वर्ष सिकेर यहाँ हुनुहुन्छ। म